वृद्धाश्रम भयो भयो देशै वृद्धाश्रममा परिणत भइसकेको अवस्था छ। विश्वले नै एउटा वृद्धाश्रमको देश नेपाल भनेर चिन्न सक्ने अवस्था झल्किँदैछ। त्यो देशमा पनि त्यस्तै द्वन्द्वग्रस्त यो देशमा म दोस्रो पटक पुगेको थिएँ।
नमस्ते यहाँहरू सम्पूर्णलाई, म रितेश श्रेष्ठ र हाम्रो यो युटुब च्यानलमा यहाँ एकजना विशेष अतिथिलाई हामीले आज निमन्त्रणा गरेका छौँ। उहाँ हाम्रो कार्यक्रम यो पोडकास्टमा यहाँ स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर सरलाई।
नमस्कार,
यहाँ सरलाई चाहिँ फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। समय व्यस्तताको बावजुदले गर्दा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो यस कार्यक्रममा पाल्नु भएको छ। विशेष त हजुरलाई स्वागत र हजुरको परिचयतिरबाट जाउँ, छोटो परिचयतिरबाट।
धन्यवाद। मेरो नाम भिम प्रसाद तिमल्सिना, घर काभ्रे पलाञ्चोक, नन्दनदेवपुर, वार्ड नम्बर 3। हाल चाहिँ कामको सिलसिलामा हाल विदेशको बसाइ चल्दैछ। अहिले दुबईतिर दिनचर्या बित्दैछ।
हजुरको त्यसो भए हामी हजुरको विदेशको बसाइ भनिहाल्नुभयो पहिला सुरुमा होइन। अब हजुरको हामी विदेशमै छौँ, छन पनि हामी सबै विदेशबाटै हो। ए हजुरको यो विदेशको बसाइ चाहिँ अहिले कति वर्ष जस्तो लाग्दैछ? अहिले हजुर यहाँ कति वर्ष चाहिँ बस्दै हुनुहुन्छ यो विदेशमा?
विदेश बसाइ भर्खरै आए जस्तो लाग्छ, तर दिन आजभन्दा भोलिभन्दा 6 वर्ष बितिसकेछ, थाहा पत्तै भएन। विदेशको बसाइ अहिलेको यो 6 वर्षमा रनिङ हुँदैछ सर, विदेश बसाइ।
हजुरको अब विदेशको बसाइ 6 वर्ष भन्नुभयो होइन। 6 वर्ष यही दुबईमै बस्नुभएको थियो कि योभन्दा अगाडि कतैतिर कुनै देशमा पनि बस्नुभएको थियो कि फर्स्ट टाइमै यो विदेशको बसाइ हो कि के हो?
विदेशको बसाइ भन्नुपर्दा कामको सिलसिलामा म पहिलोचोटि दुबई त होइन, विदेशको यात्रा मेरो योभन्दा अगाडि नै तय नै थियो। मैले पहिलोचोटि विदेशको यात्रा गर्दा चाहिँ द्वन्द्वग्रस्त क्षेत्र लेबनानमा मेरो प्रस्थान भएको थियो। म त्यहाँ पुगेको थिएँ। पहिलोचोटि विदेशको यात्रा गर्दा त्यो ठाउँमा पुग्दा त्यहाँको द्वन्द्वग्रस्तको त्यो मरुभूमिमा देख्दाखेरि आङ सिरिङ्ग भएको महसुस मलाई अझै पनि ताजा छ। रातको समय 2 बज्दा चाहिँ हामी एयरपोर्टमा त्यहाँ ल्यान्ड भएका थियौँ। एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै हामी आफ्नो आफ्नो गन्तव्य स्थानतिर जाँदै गर्दा त्यो द्वन्द्वग्रस्त भएको ठाउँमा चाहिँ ती घरका भित्ताहरू प्वाल परेको देख्दा ज्यान सिरिङ सिरिङ, सायद अब बाँचेर फर्किँदैन कि जस्तो चाहिँ फिलिङ भएको थियो। कामको सिलसिलाले विदेशको यात्रा यो पहिलोचोटि होइन, अरू अरू देशमा पनि छ।
अब हजुरले त यो के अरे विदेशमा अरू पनि छ भन्नुभयो, द्वन्द्वग्रस्त क्षेत्र पनि भन्नुभयो होइन, लेबनान जानुभएको, द्वन्द्वग्रस्त क्षेत्रमा जानुभयो कि कुन चाहिँ सिलसिलामा चाहिँ जानुभयो त? अब लेबनान जस्तो त्यस्तो द्वन्द्वग्रस्त क्षेत्रसम्म चाहिँ के सिलसिलामा जानुभयो हजुरले? केही त्यस्तो केही आफ्नो केही कार्य कामहरू केही थियो कि विशेष त्यस्तो?
जब उमेरले एउटा जिम्मेवारीपन फिल हुन थाल्यो, उमेर बढ्दै जाँदाखेरि घर परिवार आफ्नो जिम्मेवारी वहन, आफूले जिम्मेवारी वहन गर्नुपर्छ भन्ने एउटा फिल भएपछि म नेपाली सेनामा चाहिँ भर्ती भएको थिएँ। त्यसै क्रममा जागिर खाँदै जाने क्रममा पहिलोचोटि म द्वन्द्वग्रस्त क्षेत्र लेबनान त्यहाँ पुगेँ र दोस्रो पटक कङ्गो, दोस्रो मिसन मेरो कङ्गो थियो। त्यो देशमा पनि त्यस्तै सायद दुःख भोग्नुपर्ने लेखेर आएको भएको कारणले गर्दा नै होला, त्यहाँ पनि मानवहरूको भोकमरी देख्दा र त्यहाँको पीडाहरू देख्दा त साह्रो अझ पनि म मनमा अझै पनि खड्किरहेको छ। ती मानवरूपी ती मानिसहरूले चाहिँ अहिले पनि जिन्दगी कसरी सहज तरिकाले चलिराखेको होला कि त्यस्तै मानिसले मान्छेकै मासु चाहिँ जो बलियो छ त्यसले निर्दोषलाई चाहिँ मासु लुटेर खाने त्यस्तो समय यो आँखाले देखियो। त्यो व्यवस्था अहिलेसम्म छ होला कि अहिले चाहिँ अलिकति नर्मल भयो होला कि भन्ने अझै पनि मनमा चाहिँ अझै खड्को रहिरहेको छ। त्यो जुन त्यस्तो मान्छेले मान्छेकै मासु खाने जस्तो त्यो एउटा भोकमरी लागेको देशमा चाहिँ यो एउटा युएन मिसनमा हामी भाग लिन जाँदाखेरि युएनले गरेको योगदान, त्यहाँका मानवहरूले चाहिँ खान नपाउँदाखेरि गर्नुभएको त्यो युएन मिसनमा सम्पूर्ण जो जो देशका सेनाहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यहाँ जति पनि खान नपाउने ती नागरिकहरूलाई चाहिँ खानाको व्यवस्था, लाउनुको व्यवस्था र तिनीहरूको घाँसपास, कपडा, कपासको चाहिँ व्यवस्था कसरी गर्न सकिन्छ भनेर चाहिँ लाइ पर्दाखेरि क्षण अझै पनि ताजा छ। त्यो चाहिँ अविस्मरणीय क्षण हो।
हजुर, त्यसो भए हजुरले त अब युएन मिसन भन्नुभयो होइन, अब द्वन्द्वग्रस्त क्षेत्र पनि भन्नुभयो, नेपालको जागिर पनि भन्नुभयो। हजुरले नेपालको जागिरमा चाहिँ कुन चाहिँ सेक्टरतिर खानुभएको थियो कि नेपाल आर्मी पुलिस केमा खानुभएको थियो र कति वर्ष खानुभयो त्यो क्षेत्रतिर? अलि अगाडितिरको चाहिँ अलि कुरामा जाउँ, अलि अगाडिकोतिरको त्यो बुझ्न मन लाग्यो।
2058 पुस 16 गते नेपाली सेनामा भर्ती भएर 17 वर्ष 14 दिनको जागिर अवधि सिद्ध्याउँदै आफ्नो कार्यकाल पुरा गरेर म नेपाली सेनाको सिपाहीमा भर्ती भएको हुँ। त्यस अवधिभर दुई चारवटा देशहरू कामको सिलसिलामा आफ्नो काम कर्तव्य पुरा गर्नको लागि लेबनान, इजरायल, कङ्गो, युगान्डा, अब छिमेकी राष्ट्र इन्डिया त स्वाभाविक भइहाल्यो। जे होस् त्यो ती देशहरू घुम्नेमा अवसर पाइयो र 17 वर्ष 14 दिन नेपाली सेनामा जागिर सिद्ध्याएर आफ्नो कार्य काम कर्तव्य पुरा गरेर त्यहाँबाट रिटायर भएको हुँ सर।
नेपालको गरिमामय सङ्गठन एउटा नेपाल आर्मी जस्तो गरिमामय सङ्गठनमा हजुरले 17 वर्ष 14 दिन भन्नुभयो होइन, 17 वर्ष 14 दिन जागिर खानुभयो भन्नुभयो। हजुर के पेन्सन अब नेपालमा नेपाल आर्मीमा त पेन्सनको व्यवस्था छ, पेन्सन हुन्छ होइन, हजुरले पेन्सन खाएर निस्किनु भएको कि बिचैमै छोड्नु भएको हजुरले?
आफ्नो कार्यकाल अवधि पुरा गरेर पेन्सन पकाएर नै म त्यहाँबाट निस्केको हुँ सर। आफ्नो कार्यकाललाई चाहिँ बिचैमा किन छोड्नु भनेर बिचमा कुनै बेला बेला कुनै बेलामा त बिचमा जागिर छोडेर परदेश लागौँ कि जस्तो नि फिल भइसकेको थियो। तर पनि त्यसलाई आफूभन्दा अग्रज गुरुबाहरूले भन्नुभएको र सिनियर सरहरूले चाहिँ पेन्सन भनेको पेन्सन हुन्छ भाइ, बिचमै जागिर छोडेर हिँड्नु हुँदैन भन्ने जस्तो एउटा सल्लाह सुझाव बेला बेलामा दिइराख्नु भएको कारणले गर्दा त्यो बिचैमा चटक्कै छोडेर जागिर बिचैमा छोडेर विदेश पलायन हुने जुन इच्छा आकाङ्क्षा थियो त्यसलाई चाहिँ बिट मारेर चाहिँ म आफ्नो कार्यकाल पुरा गरेर बाहिर निस्केको हुँ सर, पेन्सन निस्केको हुँ।
हजुरले त अब पेन्सन पाकेर निस्किनु भन्नुभयो होइन, विदेशको पनि फेरि लागौँ लागौँ बिचबिचमा अब विदेश लागौँ जस्तो पनि भन्नुभएको थियो, फेरि लास्टमा आएर पेन्सन पाकेर पनि हजुरको त पेन्सन पनि हुनुहुँदो रहेछ। पेन्सन पाकेर पनि विदेशमा एउटा जस अब यो गल्फ कन्ट्रीमा आउनुपर्ने बाध्यता के थियो र हजुरको?
4 दशकको उमेर बितिसकेपछि पनि गल्फ कन्ट्री आउनु चाहिँ बाध्यतै हुन गयो सर। घर परिवारको जिम्मेवारी र पेन्सनले मात्र आफ्नो घर परिवार चल्न सक्ने अवस्था नभएको कारणले यो गल्फ कन्ट्रीमा चाहिँ छिर्नुपर्ने बाध्यता नै भयो सर। म जस्तो त अब म छिरेँ भनेर चाहिँ मलाई त्यसमा दुःख मनाउनु भएन कि म जस्तै यहाँ हजारौँ साथीहरू चाहिँ म आउनुभन्दा अगाडि नै उहाँहरूले यो परिवेशमा भोगिसक्नु भएको रहेछ। त्यो कारण चाहिँ अब मलाई जति अनुभव छ त्यसमा तपाईँमा पनि पर्न सक्छ। अब देशको माहौल र देशको परिस्थिति आजभन्दा भोलिभन्दा बिग्रिँदै गएको अवस्थाले गर्दा हामी यो युवा शक्ति चाहिँ देशलाई छोडेर, चटक्क देशलाई छोडेर चाहिँ विदेश हुन बाध्य हुनु परेको कारण त उही घर परिवार बालबच्चा पढाउनुको लागि, खाना लाउनुको लागि, एक छाक लाउन खानको लागि नै नेपालमा बसेर चाहिँ अहिलेको त्यो महँगीको समयलाई चाहिँ परिपूरक गराउँछु, परिपूरक र उहाँहरूको बालबच्चाहरूको माग, पढाइ, घर परिवारको आवश्यकता सबै पुरा गर्न सकिन्छ भन्ने आँट नआएर नै म विदेश पलायन हुनुपर्छ भनेर कम्मर कसेर चाहिँ गल्फ कन्ट्री छिरेको सर।
अब हजुरले अब यो लाइफ सेक्योर छैन, बालबच्चाको भविष्य सेक्योर छैन भन्नुभयो, नेपाल आर्मीको 17 वर्ष 14 दिन जागिर खानुभयो भन्नुभयो, खाएर निस्किएको भन्नुभयो होइन, त्यसमा पनि हजुरको के नेपालको त्यस्तो अब सरकारी जागिर हो नि त, एउटा नेपालको गरिमामय सङ्गठन नेपाल आर्मी जस्तो सङ्गठनमा खानुभएको, कि त्यसमा बसेर पनि आफ्नो लाइफको सेक्योर, आफ्नो भविष्यको सेक्योर, बालबच्चाको सेक्योर छैन रहेछ र त्यसमाबाट पनि बिचमा निस्किनु, अब यत्रो 17 वर्ष 14 दिन खाएर पनि निस्किँदा पनि लाइफको सेक्योर देख्नु भएन त्यसमा?
नेपाली सेनाको त्यो गौरव इतिहास बोकेको एउटा नेपाली सेनामा जागिर खाएर लाइफ सेक्योर त आफ्नो थोरै इच्छा आकाङ्क्षा आफू सेक्योर हुनुको लागि र आफ्नो फ्यामिलीलाई सेक्योर हुनुको लागि त्यहाँ अलिक मुस्किलै जस्तो लागेर म त्यहाँबाट चाहिँ विदेश पलायन हुन बाध्य हुनु परेको। नहुने चाहिँ होइन, आफूले त्यहाँ जानेको सिपहरू, आफूले त्यहाँ जागिर खाँदा दिएको त्यो प्रोत्साहन, त्यो आत्मबलले आफ्नै ठाउँमा केही गरौँ भने त सकिन्थ्यो, नसकिने होइन। त्यो उपायहरू गरेर कतिपय साथीहरू आफ्नै ठाउँमा अनि नेपालमै बसेर केही गरिराख्नु भएको छ। अब हामी चाहिँ अब प्रत्येक मान्छेको इच्छा आकाङ्क्षा आजभन्दा भोलिभन्दा बढ्दै गएको कारणले गर्दा र साथीभाइ समाज सबैको त्यस्तै एउटा धारणा केही गर्नुपर्छ र देखासिकीको कारणले गर्दा हामी चाहिँ कतिपय साथीहरू वहीँ हुनुहुन्छ भने प्रायः जसो हामी साथीहरू चाहिँ त्यही देखासिकीको कारणले गर्दा अहिले विदेश छिरिराखेका छौँ। अब दुई पाँच वर्ष चाहिँ यही विदेशतिर रहौँ, बसौँ, दुःख सुख गरौँ, त्यसपछि चाहिँ आफ्नै देशमा गएर केही गरौँला भन्ने चाहिँ प्लान गर्दैछु सर। सेक्योर नहुने भन्ने त्यहाँ अब सुरक्षित आफ्नो लाइफ नहुने भन्ने त होइन, त्यहाँ केही गर्न नसकिने भन्ने चाहिँ छैन, तर इच्छा आकाङ्क्षा अलिकति बढी भएको कारणले गर्दा नै त्यहाँबाट चाहिँ विदेश पलायन हुनु परेको। जागिरको सिलसिलामा जागिरबाट चाहिँ आफ्नो जति करियर आफ्नो आफूले जानेको क्षमता चाहिँ जति थियो त्यो जागिरले दियो र त्यहाँबाट नै चाहिँ केही उपलब्धि गर्न सकिन्छ कि भनेर नेपालमा भन्दा नि यताको डबल कमाइ जस्तो अब आफ्नो 17 वर्षको अवधिभर त्यहाँ गरेको दुःखको प्रतिफल चाहिँ विदेशमा मिल्छ भनेर चाहिँ विदेश 2-4 वर्षको लागि भनेर विदेश प्लान गरेर यहाँसम्म आइएको सर।
अब हजुर जस्तो व्यक्ति त अब एउटा होइन आफ्नो लाइफ सेक्योर छैन, अब त्यत्रो वर्ष जागिर नेपाल सरकारको जागिर खानुभयो बस्नुभयो भनेर के अरे खाइसकेपछि हजुर जस्तो व्यक्ति त यस्तो विदेश लाग्नुहुन्छ भने अबको युवाहरूको भविष्य के होला त? अब युवाहरूले अब जस्तै नेपालमा बसेर जागिर खान्छु, नेपालमै आफ्नो लाइफ सेक्योर गर्छु भन्ने खालको अब मनासाय चाहिँ यो तपाईँको यो बडा छैन, तपाईँको तर्फबाट चाहिँ अलिकता आशाहरू अलिकता कमै देखियो होइन र?
अहिलेको युवा शक्ति, अहिलेको युवा नेपालमा युवा युवतीहरूको लागि रोजगारको एकदम कठिनाइ, उनीहरूको दक्षता क्षमता अनुसारको रोजगार नपाउनको कारणले गर्दा हाम्रा देशका युवा शक्ति चाहिँ आजभन्दा भोलिभन्दा एयरपोर्टमा लाइनबद्ध रूपमा चाहिँ देश छाड्ने क्रम बढेको कारणले, त्यो बढ्नुको कारण नै देशको राजनीतिक, देशमा शासन गर्ने शासकहरूको कमी कमजोरीको कारणले गर्दा आज दिनदिनै देशका युवा शक्ति चाहिँ बाहिर हुन बाध्य हुनु परेको छ। अब यसलाई चाहिँ अब कसरी लिने, अब यसलाई चाहिँ रोकथाम गर्नको लागि सरकारले पहल चालेर अगाडि बढ्यो भने चाहिँ यो रोकथाम हुन सक्ला र देशको चाहिँ देशले चाहिँ युवा शक्तिलाई रोकेको दिनदेखि देशमा केही उपलब्धिहरू चाहिँ हुन्छ कि भन्ने लाग्छ सर।
अब हजुरले भन्नु भइहाल्यो, हजुरले चाहिँ अब तपाईँको सबै अब एयरपोर्टमा नेपाली युवाहरू, नेपाली जनशक्तिहरू लाइनबद्ध रूपले विदेशको लागि लाग्छन् भन्नुभयो, लाखौँ युवाहरू विदेशमा लागिराखेको पनि छ होइन। अब यसो विचार गर्दा त नेपालको अब अहिलेको स्थिति हेर्दा त नेपाली युवाहरू सबै विदेशमा छन्। अब गाउँतिर हेऱ्यो, गाउँतिर पनि त्यति छैन व्यक्तिहरू, नेपाली जनताहरू युवाहरू गाउँतिर पनि देखिँदैन। अब यसमा चाहिँ हजुरको के राय छ त? हजुरको नेपाल गाउँतिरको अवस्थाहरू कस्तो देख्नु भएको छ हजुरले?
गाउँको अवस्था, नेपालमा गाउँको अवस्था आजभन्दा 15 वर्ष, 10-15 वर्ष अगाडि चाहिँ गाउँमा यस्तो एउटा माहौल थियो कि हामी सहरमा भर्खर जागिर खाएर खाँदै गर्दा चाहिँ गाउँको माहौल छुट्टै थियो। त्यो 55, 56, 57, 58 सालतिरको उसमा माहौलै छुट्टै थियो। त्यतिखेर कतिखेर गाउँ छिरौँ र आफ्नो टोल छरछिमेकका साथीभाइसँग कसरी जम्का भेटौँ, कतिखेर जम्का भेट भइएला भन्ने जस्तो एउटा माहौल थियो। अहिले अब गाउँको माहौल कसरी स्मरण गरौँ, अब त्यहाँ एउटा घरै पछिको एउटा युवा विदेश पलायन भएको अवस्था, घरै पछि सबै बुढा वृद्ध बाबाआमाको लौरो टेक्दै आँगन पिँढी गर्दै गर्नुभएको अवस्था देख्दा एउटा दयनीय अवस्था छ। अहिले देशको हालत, गाउँको एउटा परिवेशै, देशले चाहिँ गाउँको परिवेशै भुलिदिइसक्यो। अहिले गाउँमा तपाईँको गतिलो एउटा गाउँमा एउटा कुनै गतिलो काम गरौँ भनेर आँटो गरौँ भने पनि त्यहाँ युवा शक्ति अहिले भेटिन्न। कि त बाहिरबाट चाहिँ तपाईँको त्यो युवा शक्तिलाई चाहिँ एउटा जमात बनाएर चाहिँ त्यो ठाउँमा केही गर्नु छ भने त्यो एरियामा चाहिँ बाहिरबाट युवा शक्ति जमात तयार पारेर लगेर चाहिँ काम गर्नुपर्ने अवस्था छ। एउटा सानो समस्या पऱ्यो भने गाउँमा त्यहाँ त्यो समस्या हल गर्न सक्ने एउटा युवा शक्ति अहिले गाउँमा भेटिन्न। गाउँको अहिले दयनीय अवस्था छ सर। अब यसको लागि चाहिँ युवा शक्तिलाई रोकथाम गर्नुभन्दा अरू उपाय चाहिँ म देख्दिनँ सर।
नेपाली युवाहरू जति सबै अब विदेशमा लागिसके, गाउँमा अब एउटा सानो कार्यहरू पर्दाखेरि केही अप्ठ्यारो पर्दाखेरि अब गाउँमा देखिन्न भन्नुभयो होइन। नेपालको अवस्था अहिले मैले जहाँसम्म बुझे अनुसार चाहिँ होइन, नेपालको गाउँको अवस्था हेर्दाखेरि अहिले वृद्धाश्रम भन्छ नि, तपाईँ हाम्रै घरमै अहिले वृद्धाश्रमै भइसक्यो पनि जस्तो लाग्छ। सबै विदेशीका छ युवाहरू, छोराछोरी सबै विदेशिएका छन्, विदेश लागेका छन्, विदेशमा कमाउन लागेका छन्, घरमा चाहिँ बुढाबुढी आमा हुनुहुन्छ होइन। त्यो तपाईँको चाहिँ अब हजुरले भने जस्तै नै अब सबै युवाहरू विदेश लागिसकेपछि एउटा काम केही कुराहरू पर्दाखेरि अब केही अप्ठ्यारो होइन, केही काम गर्न पऱ्यो भने युवाहरू हुँदैन। अब जस्तै त्यो गाउँमा त त्यस्तो अवस्था आउँछ भने अब नेपाल सरकारमा नेपालमा गर्नु पर्दाखेरि नेपालमा अब एउटा विकास गर्नका लागि युवाहरूको भूमिका त धेरै ठुलो कुरा हो। युवा नै छैन भने देश विकास कसरी हुन सक्छ होइन? यसलाई रोकथाम गर्न चाहिँ केही उपायहरू के गर्न सकेला नेपाल सरकारले, यसमा कतिको ध्यान दिन सक्ला त?
यो अहिलेको युवा शक्तिलाई गाउँमा मात्रै अहिलेको युवा शक्ति देशदेखि गाउँदेखि देशसम्म भनौँ न, युवा शक्तिलाई यदि रोकथाम गर्नु सकेन भने गाउँ त वृद्धाश्रम भयो भयो, देशै वृद्धाश्रममा परिणत भइसकेको अवस्था छ। यसको रोकथामको लागि चाहिँ उही नेपाल सरकारले नै युवा शक्तिलाई आजभन्दा भोलि आजको जति युवा शक्ति विदेश पलायन भएको छ त्यो पर्सेन्टको आधारमा भोलि अलिक कम हुनु पर्यो, पर्सि अलिक कम हुनु पर्यो। त्यसलाई रोकथाम गर्ने एउटा कुनै रोजगारी युवाहरूलाई चाहिँ उसको कार्य र दक्ष र कार्यक्षमताको आधारमा उसलाई रोजगार दिन सक्ने क्षमता चाहिँ नेपाल सरकारले चाहिँ ती युवाहरूलाई चाहिँ रोजगार दिन सक्ने एउटा कुनै कल कारखानादेखि लिएर उसको योग्यता क्षमता के छ उसलाई त्यो ठाउँमा चाहिँ लगानी गर्न सक्ने एउटा कुनै वातावरण बनाउन सक्नु पर्यो। यदि त्यो गर्न नसकेको खण्डमा चाहिँ नेपाल त एउटा अबको सायद जहाँसम्म लाग्छ अबको 10-15 वर्षको वर्षभित्र विश्वले नै एउटा वृद्धाश्रमको देश नेपाल भनेर चिन्न सक्ने अवस्था झल्किँदैछ। अब यसको लागि चाहिँ अहिलेको नयाँ जनशक्ति, अहिलेको नयाँ यङ जेनेरेसनबाट चाहिँ चुनिएर आउनुभएका ती राजनीतिक नेतृत्वहरूले चाहिँ देश चाहिँ उनीहरूको हातमा यदि गएको लिएर उनीहरूले देशको नेतृत्व हामी गर्छौँ भनेर त युवा शक्ति जागेर चाहिँ उनीहरूले केही गर्न थाल्नुभयो भने सायद युवाहरूको केही योभन्दा अगाडि जति पनि पलायन भएको थियो त्यो वातावरणलाई चाहिँ उहाँहरूले चाहिँ केही मात्रा भने रोकथाम गर्न सक्नुहुन्छ कि भन्ने मलाई चाहिँ मेरो आत्मादेखिको मलाई जागेको यो मनमा लागेको कुरा चाहिँ त्यो हो। तर तिनै ती पहिलेदेखिको पञ्चायतकालदेखि राजाका पालादेखिकै तिनै शासकहरूबाट चाहिँ देशको युवा शक्ति रोकथाम होला र देश आजभन्दा देशमा भएका युवाहरू आजभन्दा भोलि कम हुने भन्ने चाहिँ म यो छाँटकाँट म देख्दिनँ। बरु तिनै पञ्चायतदेखिकै शासकहरूको हातमा अझै 5-10 वर्ष देश जानु भने भएको युवा शक्ति अबको 5 वर्षभित्रमा भेट्नु मुस्किलै पर्छ। यसलाई रोक्नको लागि देशका युवा राजनीतिज्ञहरूले नै देशको बागडोर समाउनु पर्ने अवस्था देख्छु र उहाँहरूबाटै यो सम्भव छ जस्तो लाग्छ। मेरो सुझाव चाहिँ अबको युवा शक्तिले चाहिँ देशको बागडोर सम्हाल्न सक्नुपर्छ, प्लस युवालाई पनि आफ्नै देशमा रोजगार दिन सक्ने एउटा वातावरण सिर्जना गरिदिनु भयो भने युवा शक्ति रोकिन सक्छ र युवा शक्ति रोकिएको दिन पछाडि नै देशमा हरेक कल कारखानादेखि लिएर पसलदेखि लिएर आफ्नो देशको व्यापार पोलिसीदेखि लिएर सबै चाहिँ के हुन्छ त बिस्तारै बिस्तारै उन्नतितिर फस्टाउँदै जान्छ। जति युवा शक्ति बाहिर पलायन हुन्छ उति नै अर्को देशले चाहिँ श्रम एक त श्रम शोषण गरिरहेको हुन्छ भने अर्को तपाईँको व्यापार पोलिसी पनि उनीहरूले आफ्नै तरिकाले चाहिँ चलाइराखेको हुन्छ। त्यसले गर्दा अबको बागडोर युवा शक्तिले चाहिँ राजनीति क्षेत्रमा एट्याक गर्नु सक्नु पऱ्यो कि लिन सक्नु पऱ्यो। राजनीतिलाई चाहिँ आफ्नो मुठीमा लिएर चाहिँ युवा शक्तिले चाहिँ बागडोर सम्हाल्नतिर लाग्नुभयो भने युवा शक्तिलाई रोक्न सक्ने उपाय देख्छु म चाहिँ।
हजुर हस् त, यो अब जस हाम्रो युवा शक्तिहरूलाई रोक्नलाई विशेष त हाम्रो नेपाल सरकारले बेलैमा ध्यान पुर्याओस् भन्ने हाम्रो पनि चाहना हो कि किनभने अब यस्तै नै राजनीतिक अवस्था यस्तै अवस्था हो भने नेपालमा युवाहरूको धेरै खाँचो हुन्छ। यो कुरालाई चाहिँ विशेष नेपाल सरकारले चाहिँ ध्यानमा लियोस् भन्ने हाम्रो आग्रह पनि हो। र अब हामी अब उताको भन्दा पनि अब हामी बाहिर आउट अफ कन्ट्री भएको हिसाबले गर्दाखेरि होइन, हामी गल्फ कन्ट्री भएको हिसाबले गर्दा हजुरको दिनचर्या चाहिँ कसरी बितिरहेको छ यो विदेशमा?
विदेशको दिनचर्या बडो मजा छ अहिले, आनन्दै। सुरु सुरुमा चाहिँ कता कता कुन कता अप्ठ्यारो अप्ठ्यारो फिलिङ हुने, जागिर पनि कतिखेर पो जागिर गइदिइहाल्ने हो कि, कता गाली सुन्नुपर्ने हो कि, कसरी दिन कटाउने भन्ने एकदम मनमा एकदम कौतूहल हुन्थ्यो। अब 3-4 वर्ष बित्दै गएपछि जागिरको त अब साथीभाइको सर्कल प्लस जागिर कता कस्तो, जागिरको चाहिँ एउटा वातावरण यहाँको यो चाहिँ यस्तो रहेछ, यसरी गर्नुपर्ने छ भनेर अलिकति ज्ञान पाइसकेपछि र त्यो अलिअलि अनुभव भएपछि जागिरलाई चाहिँ त्यो दिनचर्या राम्रै चलिरहेको छ। जागिर प्लस दिनचर्याहरू चाहिँ खुसी नै छ, रमाइलो छ। त्यो जसरी बिताउँ भने त्यसरी चाहिँ त्यो आफ्नो मनको इच्छा हो, त्यो त्यसमा गर्न सकियो भने जागिरलाई त्यति गाह्रो छैन। अहिले विदेश बसाइ पनि राम्रै छ, सहजै छ भन्नु पऱ्यो। सुरुमा त 1-1.5 वर्ष त बहुत गाह्रो थियो, अहिले चाहिँ त्यो सहजै छ सर, रमाइलो छ।
यो विदेशमा बसाइ देखिँदाखेरि सबैजनाको असहज सहज हुन्छ भन्ने पनि छैन, सबैजनाको असहज पनि हुन्छ भन्ने पनि छैन। कतिपय व्यक्तिहरूको त बहुत यहाँ मुस्किल छ नि त होइन। यो तपाईँको तापक्रम, तापले गर्दाखेरि होइन, अब तपाईँको यो गर्मी मौसममा बाहिर खटेर काम गर्दाखेरि त्यो हेर्दाखेरि नेपालमा चाहिँ नेपालमै बसेर केही गरे भने हुन्थ्यो युवाहरूले। यहाँ यत्रो यो घाममा बसेर काम गर्दाखेरि, भोकभोकै काम गर्दाखेरि, निन्द्रामा निन्द्रा नभनी, भोक नभनी, प्यास नभनिकन काम गर्दाखेरि चाहिँ नेपाली युवाहरूले गरेको दुःखहरू देख्दाखेरि यो नेपालमै नै गर्न पाए, नेपाल नै सरकारले चाहिँ यसलाई ध्यान गयो भने कतिको हुन्छ जस्तो लाग्छ?
तपाईँले भन्नुभएको कुरो यदि यहाँको जति दुःख, यहाँ जति पनि नेपाली हामी दाजुभाइ दिदीबहिनीहरू उपस्थित या गल्फ कन्ट्रीमा छिरेका छौँ, अब युरोप कन्ट्रीको त कति सुविधा के छ कस्तो छ त्यो थाहा भएन। गल्फ कन्ट्रीमा जति पनि साथीभाइ हामी युवा शक्तिहरू छिरेका छौँ, उहाँहरूले यहाँ गर्नुपर्ने दुःख, यहाँको दिन र रात, दिन रात नभनिकन गर्नु परेको गर्न सक्ने काम यहाँ दिनलाई भन्दा पनि रातलाई बढी प्रायोरिटी दिएर गर्नुपर्ने रहेछ काम। यहाँ दिनमा बरु त्यति कामको त्यति चाप देखिएन। जब राति पऱ्यो तब चाहिँ आफ्नो निन्द्रालाई छोडेर चाहिँ त्यो काममा लाग्नुपर्ने अवस्था यो गल्फ कन्ट्रीमा देखियो। यदि यो काम नेपालमा बसेर यति यति खटेर नेपालमा जो कोही साथीभाइहरूले चाहिँ नेपालमा बसेर गर्नु हो भने यो त एउटा चमत्कारै हुन्छ जस्तो लाग्छ आफ्नै ठाउँमा आफ्नै मुलुकमा। तर त्यो वातावरण नै हाम्रो देशमा नभएको कारणले नै, अघि नै भनिहालेँ सर, त्यो वातावरण नभएको कारणले विदेश पलायन हुनु परेको। यहाँको त दुःखको बारेमा वर्णन नगरौँ। यहाँ दिन कुन दिन कुन रात कुन घाम कुन पानी, घाम त तपाईँको अब 52 डिग्रीको घाम तातो चलिरहेको हुन्छ। त्यो तातो घाममा बालुवामा ज्याबेल हानिराख्नु पर्दाको अवस्था कस्तो होला नेपालीको पीडा, त्यो खुद आँखाले देखिएको छ, आफैले गरिनुपर्ने अवस्था आउँछ कति बेला। त्यो माहौल सम्झिँदा त नेपालमा यति दुःख गर्नु भने त हिरै सुन हिरै फल्थ्यो नि, फलाउन सकिन्थ्यो नि। तर त्यो वातावरण गरेर गरौँ भने पनि त्यो वातावरण नेपालमा नभएको कारणले गर्दा आजभन्दा भोलिभन्दा युवा शक्ति बाहिरिनु परेको बाध्य हो।
यसलाई चाहिँ रोकथाम भइदिएदेखि राम्रो। यहाँको पीडा त सुनाएर साध्यै छैन सर।
यहाँ विदेशमा चाहिँ हजुरले लामो समयसम्म 6 वर्षसम्म बस्नुभयो भनेर भन्नु भइहाल्यो। अब कति वर्षसम्म जति चाहिँ यहाँ बस्नुपर्छ, कति वर्ष जति बसौँ र यहीँ मात्रै बसेर चाहिँ अब हाम्रो जिन्दगी बिताउने हो कि नेपालमै के गर्छु भन्ने हजुरको धारणा छ कि के छ त हजुरको?
धन्यवाद। प्रश्न चाहिँ तपाईँले यस्तो गहिरो सोध्नुभयो कि आजै गुन्डा प्याक गरेर ब्रिफकेस तयार पारेर चाहिँ नेपालमा जाउँ जस्तो कुरा गर्दैन। तर जान त जाने नि, गएको भोलिपल्टदेखि एउटा रोजगार पाइन्न, खाने पेटले खान खोजिहाल्छ, खाने मुखले खान खोज्छ, भोक लागिहाल्छ, कमाइ धमाइ उयो हो। उयो अघि हजुरले सोध्नु भयो जस्तो त्यतिले नपुगेरै विदेश आउनु पर्यो हो होइन। अब विदेश बसाइ तत्कालै यति नै वर्ष भनेर चाहिँ फिक्स छैन। अब घर परिवारतिर एकचोटि सरसल्लाह गरेर चाहिँ विदेश बसाइ कहिलेसम्म चाहिँ बसौँ भन्ने प्लान भन्दा पनि अबको 2 वर्ष चाहिँ विदेश बसाइमा विदेश बसाइ राखेर त्यसपछि बिट मारौँ कि जस्तो भन्ने सोचिरहेको छु। धेरै बसिन्न होला सर, या अब 2 वर्ष जस्तो बसेर अब 2 वर्षको बसाइ भन्न त भनिन्छ, स्वास्थ्यले पनि अब साथ दिनु पऱ्यो, प्लस घर परिवारबाट पनि राम्रो हेल्प हुनु पऱ्यो, सहयोग हुनु पऱ्यो। विदेश बसाइ त्यति सहज नहुँदो रहेछ, आफ्नो स्वास्थ्यले ध्यान साथ दिनुपर्छ, प्लस घर परिवारबाट पनि सपोर्ट हुनुपर्दो रहेछ, अनि मात्र विदेश बसाइ चाहिँ सन्तुष्ट हुने रहेछ। बाइचान्स आफ्नो स्वास्थ्यमा गडबड प्लस घर परिवारतिर बाट सपोर्ट नभएको भोलिपल्टै चाहिँ विदेश बसाइको त्यो काली लाग्दो कुरा अब के सुनाउनु। विदेशमा रहँदा बिरामी भइयो भने यहाँको पीडा कसलाई सुनाउनु? घर परिवारमा कोही आफ्नो नजिकै आफन्तहरू कोही बिरामी हुँदा तलमाथि पर्दाखेरि केही भइहाल्यो खण्डमा त्यो पल भनेको चाहिँ साह्रो मनमा दुःख लाग्ने पल हो। त्यो चाहिँ सायद कसैलाई पनि नपरोस् भन्ने एउटा मेरो शुभकामना सबैलाई। तर के गर्नु, एउटा समय चक्र हो, घुम्दै फिर्दै त्यो मलाई नै पर्न जान्छ, अरूलाई नै, सबैलाई, अरू साथीभाइलाई पनि पर्न जान्छ। अब विदेश बसाइ सायद धेरै लामो नहोला सर, 2-3 वर्ष बसिन्छ कि भन्ने आश छ। अब हेरौँ केसम्म कतिसम्म साथ दिन्छ।
विदेशको बसाइ त धेरै लम्ब्याउँदिनँ भन्नु भइहाल्यो होइन। विदेशको बसाइ धेरै लम्ब्याउनु पनि हुँदैन, नेपालमै आफ्नो जन्मभूमिमै अलिकता केही गर्नु नै पर्छ। तर यो भनिरहँदा अब यहाँ दुःख गरेको छ, केही दुःख कष्टहरू, भोक प्यास निन्द्रा नभनिकन दुःखहरू गरेको छ होइन। यही लगानी के अरे दुःखहरू गरेर लगानी हामीले अलिकता खाइ नखाइ जोगाएको छ होइन, सम्पत्ति जे जस्तो भए पनि अहिले अलिकति केही जोगाएको छ। यही कुरा चाहिँ लगानी नेपालमा लगेर लगाउन त भन्ने अवस्था पनि छैन होइन। यो लगानी कतै गएर चाहिँ डुब्छ कि भन्ने पनि अलिकता त्रास नेपालीहरूमा छ यो अहिलेको राजनीतिक अवस्थाले गर्दाखेरि होइन। यो तपाईँमा चाहिँ कस्तो अलिकता मनमा कतिको डर छ कि होइन, नेपालमै गएर म आफ्नो जे भयो भयो, अब नेपालमै गएर चाहिँ म लगानी गर्छु, जे भए पनि छ, म भए पनि गर्छु नभए पनि गर्छु भन्ने तपाईँको के मनमा कस्तो लिनुभएको छ?
अबको नेपाल बसाइमा चाहिँ आफूले जानेको सिप विदेशमा बसेर जति कुराहरू जति ज्ञानहरू सिक्यो, जे जे सिक्यो, यो सिकेको कुरालाई चाहिँ आफ्नै ठाउँमा गएर फाइदा बेफाइदा जेसुकै होस्, म आफ्नै ठाउँमा के गर्छु भन्ने मेरो प्लान छ। मैले यहाँ देखेको छु आँप खेती, कागती खेती, एकदम मैले नजिकबाट देखेको भनेको कागती खेती हो यहाँको। यो चाहिँ मैले अनुभव गर्न पाइरहेको छु र केही कुराहरू सिक्नु पनि मौका पाएको छु कागती खेतीबाट, जसको कारणले गर्दा म अबको विदेश बसाइसक्ने बित्तिकै चाहिँ कि त झोलाभरि कि खोलाभरि भन्ने एउटा बुढापाकाहरूको उखान छ नि, अबको बसाइमा चाहिँ म नेपाल गएर कागती खेती गर्ने भन्ने मेरो ठुलो प्लान छ। प्रत्येक अब नेपालीको प्रत्येक घरको किचनमा चाहिँ कागती अहिले अनिवार्य जस्तो देख्दैछु, अनिवार्य नै छ। जसको लागि चाहिँ आफ्नो ठाउँबाट जति सकिन्छ तल विदेश बसाइ सक्ने बित्तिकै आफूले केही मात्रा लगानी गरेर आफूले कमाएको विदेश बस्दाखेरिको कमाएको केही पैसा बजेटलाई चाहिँ कृषिमा लगानी गरेर चाहिँ केही गरौँ भन्ने सोच छ सर। अब हेर्दै जाउँ, कतिसम्म साथ दिन्छ समयले, त्यही भन्ने त्यही चाहिँ मेरो प्लान छ सर।
कृषि त भन्नु भइहाल्यो होइन, हाम्रो नेपालमा कृषिको लागि यहाँको वातावरण हेरिकन होइन, यहाँ जस्तो अब जे होस् मेहनत गरे अनुसार नेपालमा हामीले चाहिँ कृषिमा जुनसुकै क्षेत्रमा पनि मेहनत गऱ्यो भने हाम्रो नेपालमा त हिरै फल्छ नि होइन र। हाम्रो चाहिँ वातावरण त्यस्तो छ कि त्यति राम्रो छ, भौगोलिक वातावरणले नै हामीलाई चाहिँ एकदम राम्रो दिएको छ यहाँको हेरिकन। कृषि क्षेत्रमा त हजुरले भन्नुभएको जस्तो राम्रो त भइहाल्छ त्यत्तिकै नै, अनि त्यसमा पनि अझै केही यहाँको सिकेकोहरू सिपहरू लगेर जाँदाखेरि अझै बेस्ट हुन्छ होइन र।
कृषक नेपालमा कृषि गर्नेलाई कृषक हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ जति पनि युरोप कन्ट्री त भएन, यो गल्फ कन्ट्रीमा चाहिँ जति पनि सिक्नु भएको छ त्यो कुरा चाहिँ नेपालमा गएर आफूले जानेको कुराहरू सिकाउनु र आफूले जानेको कुराहरू सिक्नुभयो भने नेपालमा हिरै सुन होइन हिरै फल्ने सम्भावना देखिन्छ। प्रकृतिले नै हामीलाई चाहिँ घाम पानी चाहिँ त्यो के त प्रकृतिले नै निर्धारण गरेको अवस्था छ। तर यो ठाउँमा चाहिँ के त न पानीले निर्धारण गरेको, प्रकृतिले निर्धारण गरेको अवस्था छ, न घामले निर्धारण गरेको अवस्था छ। घाम लागेको खण्डमा 52 डिग्रीसम्म पुग्छ, पानीको त परिकल्पना नगरौँ। यस्तो ठाउँमा कृषि टनेल तयार पारेर प्रत्येक रुखको चाहिँ फेद फेदमा चाहिँ तपाईँको पानीको पाइप लगेर एउटा रुखलाई एकजना मजदुर उपस्थित जस्तो गराएर चाहिँ यहाँ कृषि गर्ने अवस्था यस्तो कृषि गर्ने अवस्था देखिएको छ भने हाम्रो ठाउँमा त एउटा व्यक्तिले लगभग 5000 बिरुवालाई चाहिँ कभर गर्न सक्ने प्रकृतिले त्यस्तो उपहार वरदान दिएको जस्तो भनौँ न, एउटा वरदान दिएको, प्रकृतिले नै वरदान दिएको त्यस्तो देशमा अब हामीले गर्न नचाहेर मात्रै प्लस देशको माहौल त्यस्तो बनाउनु नसक्नुको कारणले गर्दा मात्रै हो त्यो अब यो अवस्थामा आइपुगेको। नत्र त देशमा त यो त कृषि गर्नको लागि यहाँ हेरी त नेपालमा त स्वर्गै सरह भइहाल्यो भने उही मात्र हाम्रो देशमा पाउनुपर्ने मल बिउ बिजनहरू बेलैमा नपाउनुको कारणले गर्दा नि कृषकहरूलाई मार भोग्नु, कृषक दाजुभाइहरूले मार भोग्नु परेको, त्यसलाई चाहिँ बेलैमा सहज गरिदिनु भयो भने सायद कृषि क्षेत्र अहिले जति पछाडि परिराखेको छ त्यो चाहिँ सायद मल बिउ बिजनहरू चाहिँ बेलैमा उपलब्ध गराइदिनु हो भने चाहिँ सायद त्योबाट प्रतिफल चाहिँ राम्रो उपलब्धि हुन्छ जस्तो लाग्छ सर मलाई।
हस् त, हाम्रो अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छ। अब हजुरले चाहिँ अब मेन हामी नेपाली युवाहरूको लागि सन्देश के छ त हजुरको? अब नेपालमा बस्नु, यहाँ विदेशमा कति बस्नु नबस्नु भन्ने सन्देश त जे होस् कृषि सिसी भयो भने अरू मेन हजुरको सन्देशहरू के छ? अब कार्यक्रमको अन्तिम अन्तिमको चरणमा हजुरको सल्लाह सुझाव केही छ कि?
विदेशमा आउँछु भनेर प्लान गर्दै हुनुहुन्छ भने, हुन त म पनि विदेश पलायन भएको 6 वर्ष बित्न लागिसक्यो। यस्तै विदेशमा यस्तो दुःख गर्ने हिसाबमा चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने, हुन त विदेश आइसकेपछि नेपाल कहिले छोडेर विदेश जाउँ जस्तो भन्ने एउटा मानिसलाई, प्रत्येक व्यक्तिलाई अहिलेको यो माहौल चर्किर त्यस्तै बनिरहेको थियो, बनिरहेको नै छ। मेरो त अब जागिरको सिलसिलाले गर्दा एउटा त्यस्तो अपर्च्युनिटी मिलेको कारणले प्लस सँगै एउटा साथी सर्कलहरूको ग्रुपै हामी यो ठाउँमा जम्काभेट भयौँ। त्यो ठाउँमा जम्काभेट भएर यो ठाउँसम्म सेटल भएर आइयो। तर हाम्रो चाहिँ कामको सिलसिलाले त्यति अप्ठ्यारो जागिर चाहिँ हुन त अब जागिर त सबैलाई आफ्नो ठाउँमा अप्ठ्यारो हुन्छ, जति अरूको देखाएको छ त्यस्तो अप्ठ्यारो जब चाहिँ हाम्रो परेन, त्यो क्षेत्र हाम्रो परेन। तैपनि आफ्नै आँखाले चाहिँ आफ्नै वरिपरि नेपाली दाजुभाइहरूले चाहिँ त्यो खेती किसान यहाँको उयो कागती खेती, आँप खेतीमा आँपको बिरुवातिर दुःख गर्नुभएको, वरिपरि बगैँचातिर काम गर्नुभएको देख्दा चाहिँ विदेश सहज छैन। तपाईँहरू विदेशको लागि यात्रा तय गर्दै हुनुहुन्छ भने हजार पटक सोच्नुहोस्, विदेश त्यति सहज छैन। आफ्नो घर परिवार, आफ्नो परिवारलाई चटक्क छोडेर विदेश आउँदाको क्षण बडो नरमाइलो, प्लस यहाँको दुःखले गर्दा तपाईँलाई भोलि जति वर्ष यो ठाउँमा बसेर तपाईँ दुःख गर्दै हुनुहुन्छ त्यही दुःख गरेको कमाइ चाहिँ तपाईँ यहाँबाट फर्किने बित्तिकै तपाईँलाई लागेको रोगले चाहिँ त्यो पैसा, त्यो लगानी आफ्नो यहाँ कमाउनु भएको पैसा भोलि नेपाल गएर उपचार गर्नु परेको खण्डमा त्यतिले पनि नभ्याउने अवस्था हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँहरू विदेश आउँदै हुनुहुन्छ भने हरेक सोचेर, हरेक सोच विचार गरेर आफ्नो कार्य, आफ्नो दक्ष क्षमता के छ त्यसमा आफू चाहिँ म कन्फिडेन्स छु भन्ने आफ्नोमा आत्मबल छ भने आउनु होला, छैन भने यहाँ विदेश छिरिसक्नु भएपछि तपाईँलाई यहाँ धेरै अप्ठ्यारोहरू आउन सक्छ। त्यसले गर्दा सजग रहनुहोस्। विदेश आउनुको लागि पासपोर्ट बनाएर तुरुन्तै विदेशको भिजा लाग्यो भनेर चाहिँ रमाई रमाई एक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्लेन चढेर यहाँसम्म आउँदाको क्षण र यहाँ आइसके पछाडि त्यतिखेरको रमाइलो क्षण अथवा दुखी क्षण जे भए पनि यहाँ आइसकेपछि त्योभन्दा चौगुना दुःख चाहिँ हामीले भोग्नु परेको हुन्छ। त्यसैले सजग रहनुहोला, सोचेर बुझेर केही सिकेर सिप जानेर मात्रै आइहाल्नु भएछ भने पनि आफूमा त्यो कन्फिडेन्स लिएर मात्रै आउनु होला भन्ने शुभकामना दिन चाहन्छु। हस्त।
हस् त हजुर, यहाँ सम्पूर्णले चाहिँ यहाँ सरको चाहिँ सरसल्लाह अनुसार नै नेपालीहरू अगाडि बढ्नु होला। यहाँ दुःख सुख भन्ने आफ्नो ठाउँमा छ, दुःख गर्नुपर्छ, तर यहाँको जति दुःख चाहिँ नेपालमा अलि गर्नु पर्दैन। नेपालमा अलि मौसमले वातावरणले पनि अब हामीलाई साथ दिएको हुन्छ। र हाम्रो अब हामी यो कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ। हजुरको केही सन्देशहरू केही छ कि अरू?
हजुरको निमन्त्रणामा मैले यो पहिलोचोटि पोड्कास्टमा उपस्थित भएर केही दुई चारवटा शब्दहरू, दुई चारवटा कुराहरू बोल्दै गएँ। यो मेरो पहिलो एउटा भलाकुसारी भनौँ न, तपाईँसँगको भलाकुसारी गर्दैछु। अब बोल्दै जाँदा काहीँ कतै मिस्टेक भयो होला, अब सोधेका प्रश्न एकतिर होला, मेरो उत्तर एकतिर ढल्किएर एकतिर गइदिइराखेको होला। एउटा यो भलाकुसारी साथीभाइसँग बसेर चाहिँ के छ, के गर्दा हुन्छ भने एउटा मनोरञ्जन पनि होस्, प्लस केही आफूले सिकेका कुरा, आफूले जानेका कुराहरू र भोलि विदेश आउँछु भन्ने साथीभाइहरूलाई चाहिँ, युवाहरूलाई चाहिँ, युवा युवतीहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यस्तो यस्तो हुँदो रहेछ भन्ने एउटा ज्ञान होस् भनेर मात्रै तपाईँको निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आएको हुँ। अब बोल्दै जाँदा काहीँ कतै मिस्टेक भएको अथवा गल्ती भएको छ भने क्षमा दिनुहोला भन्दै म तपाईँले मलाई आजभन्दा 2-3 हप्तादेखि नै लौ न सर केही भलाकुसारी गरौँ, तपाईँसँग आउनुहोस् न भनेर भन्नुभएको थियो। त्यो तपाईँको वचनलाई मैले हार्न नसकेर आफ्नो काम कर्तव्यलाई थाती राख्दै यहाँसम्म आएर चाहिँ मेरो मनका कुराहरू केही बोल्न पाउने अवसर दिनुभयो। बडो खुसी लागेको छ। त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद र सम्पूर्ण यो कार्यक्रम सुनेर केही सल्लाह सुझाव दिनुहुने सम्पूर्णमा मेरो हृदयदेखि नमस्कार र हार्दिक नमन भन्दै बिदा हुन्छु। हजुरहरूको माया साथ सपोर्ट भएछ भने फेरि अर्को पटक पनि फेरि उहाँले सम्झिनु भएछ भने, उहाँको निमन्त्रणामा पाएछु भने म फेरि पनि आउँदैछु भन्दै बिदा हुन्छु। हस्त सर, thank you.
फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म पालिदिनु भएकोमा यहाँ सरलाई चाहिँ विशेष विशेष धन्यवाद। र आउँदो कार्यक्रमहरू पनि अब केही सम्झनेछु र फेरि पनि हजुरलाई यहाँसम्म पालिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद।